ओम श्री गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। आजको प्रस्तुतिकरणको विषय छ ध्वनि वा आवाजको विषयले कुन कुन इन्द्रियलाई आकर्षित गर्छ। ध्वनि आवाजको विषयले मुख्यतः एक प्रमुख इन्द्रिय र अप्रत्यक्ष रूपमा केही अन्य इन्द्रिय तत्त्वहरूमा पनि प्रभावित गर्छ। पहिलो, प्रत्यक्ष रूपमा प्रभावित हुने इन्द्रिय कान। कान इन्द्रिय। कान इन्द्रिय जसलाई श्रवण इन्द्रिय पनि भनिन्छ, प्रत्यक्ष रूपमा ध्वनि ग्रहण गर्ने माध्यम हो। यो हाम्रो वातावरणमा भएका विभिन्न ध्वनि वस्तुहरूलाई पहिचान गर्ने मुख्य साधन हो। जब कुनै ध्वनि कानमा प्रवेश गर्छ, त्यसले तत्कालिक तन्त्रिकाहरू, नसाहरू मार्फत मनमा सन्देश पुर्याउँछ र तिनमा प्रतिक्रिया उत्पन्न गराउँछ। यसरी कान इन्द्रियले हाम्रो चेतनालाई वातावरणसँग जोड्ने महत्त्वपूर्ण भूमिका खेल्छ। श्रवण शक्ति नै ध्वनिको मुख्य ग्राहक भएकोले कानले प्राप्त गरेको सूचना अनुसार मनको भाव, ध्यान र स्मृति र संवेदनाहरू सक्रिय हुन्छन्। यसले दैनिक जीवनमा निर्णय, प्रतिक्रिया र सामाजिक अन्तर्क्रियामा सिधा प्रभाव पर्छ। दोस्रो, अप्रत्यक्ष रूपमा प्रभावित हुने इन्द्रियहरू मनोइन्द्रिय तत्त्वमा ध्वनि हरेक कान इन्द्रियबाट प्रत्यक्ष रूपमा सुनिन्छ, तर यसको प्रभाव केवल कानमा सीमित रहँदैन। सुनिने ध्वनिले मन, बुद्धि, चित्त र भावनात्मक पक्षहरूमा अप्रत्यक्ष प्रभाव पार्छ। उदाहरणको लागि मिठो सङ्गीतले मनमा शान्ति र आनन्द उत्पन्न गर्न सक्छ भने असामञ्जस्यपूर्ण आवाजले तनाव वा रिस जागृत गर्न सक्छ। यसरी कानले सुनेको ध्वनि मनोइन्द्रिय तत्त्वहरूमा सक्रियता ल्याउँछ र हाम्रो सोच, भावना, ध्यान र स्मृति र मानसिक स्थिति सिधै प्रभावित हुन्छ। यसले प्रमाणित गर्छ कि इन्द्रियहरूले सृजित अनुभव केवल भौतिक नभई मानसिक र भावनात्मक तहसम्म फैलिन्छ। मन कान इन्द्रियद्वारा सुनेको ध्वनिको अर्थ बुझ्ने, त्यसको भाव र सन्देशलाई प्रक्रियाकरण गर्ने केन्द्र हो। केवल आवाज सुन्नु मात्र होइन, मनले त्यसमा लुकिएको अर्थ, सङ्केत वा भावलाई समेत बुझ्छ। यसले भावनात्मक प्रतिक्रिया उत्पन्न गर्दछ, जसले खुसी, दुःख र डर वा प्रेरणा जस्ता अनुभूतिहरू सिर्जना गर्छ। सङ्गीत, भाषण वा अन्य ध्वनिले मनमा उत्पन्न गर्ने मानसिक प्रभावले हाम्रो मानसिक स्थिति, सोच्ने ढाँचा र व्यवहारलाई सिधै असर पार्छ। यसरी मनले श्रवण अनुभवलाई केवल भौतिक सुनवाईको स्तरबाट बढेर मानसिक भावनात्मक तहमा रूपान्तरण गर्छ। बुद्धि कान इन्द्रियद्वारा सुनेको आवाजको अर्थ र सन्देशलाई तर्कसहित विश्लेषण गर्ने क्षमता हो। यसले प्राप्त सूचना मूल्याङ्कन गरी निर्णय गर्न मद्दत गर्छ। जुन कुरा सत्य वा असत्य, राम्रो वा नराम्रो हो भनेर छुट्याउन सक्षम बनाउँछ। केवल भावनामा प्रतिक्रिया जनाउनुको साटो बुद्धि आवाजको गहिरो अर्थ र उद्देश्य बुझ्ने, तर्क गर्न र सोचाइ निर्णय प्रक्रियामा सन्तुलन राख्ने कार्यमा संलग्न हुन्छ। यसरी बुद्धिले श्रवण अनुभवलाई विवेकपूर्ण मूल्याङ्कन र निर्णयमा परिणत गर्छ। चित्त कान इन्द्रियले सुनेको आवाजले पुराना सम्झनाहरूलाई पुनः जागृत गर्ने केन्द्र हो। कुनै विशेष सङ्गीत, धुन वा गीत सुन्दा हाम्रो मनमा त्यससँग सम्बन्धित अनुभव, घटना वा भावना तुरन्तै स्मरण हुन्छ। यसरी आवाजले केवल वर्तमानमा प्रतिक्रिया मात्र होइन, भूतकालसँगको सम्बन्ध पनि सक्रिय पार्छ, जसले हाम्रो अनुभव, अनुभूति र भावनात्मक स्थिति पुनः स्मरण गराउँछ। अहङ्कार कान इन्द्रियबाट सुनेको ध्वनि र सङ्गीतसँग व्यक्तिको व्यक्तिगत प्राथमिकता र स्वामित्व भाव जोडिन्छ। यसले मेरो स्वाद वा मलाई यो मन पर्छ, मन पर्दैन जस्ता व्यक्तिगत धारणा उत्पन्न गर्छ। आवाजले जगाएको अनुभव वा भावना व्यक्तिको आत्मपरिचयसँग सम्बन्धित हुन्छ, जसले निर्णय, रुचि र व्यक्तिगत मनोवैज्ञानिक पहिचानमा प्रत्यक्ष असर पुर्याउँछ। यसरी अहङ्कारले श्रवण अनुभवलाई व्यक्तित्व र व्यक्तिगत भावनासँग जोड्ने काम गर्छ। तेस्रो, अप्रत्यक्ष रूपमा अन्य इन्द्रियमा प्रतिक्षेप। ध्वनिले केवल कानमा मात्र असर गर्नुको साटो कहिलेकाहीँ अन्य इन्द्रियहरूमा अप्रत्यक्ष प्रतिक्रिया पनि उत्पन्न हुन्छ, जस्तै आँखा। तेज वा असामञ्जस्यपूर्ण आवाजले आँखाबाट आँसु आउन सक्छ वा डर लाग्दा आँखाहरू ठुलो खुल्ने प्रतिक्रिया देखा पर्न सक्छ। छाला ठुलो आवाजले शरीरमा काँडा जस्तो अनुभूति उत्पन्न गर्न सक्छ वा डरले शरीर कङ्क्रिन सक्छ। यी प्रतिक्रियाहरूसँग द्वितीयक प्रभाव हुन्, सेकेन्डरी असर हुन्। अर्थात् प्रत्यक्ष कार्य कानसँग सम्बन्धित भए पनि अन्य इन्द्रियहरूमा निहित शारीरिक स्नायु प्रतिक्रिया स्वतः उत्पन्न हुन्छ। सारांशमा, ध्वनि वा आवाजका प्रभाव बहुस्तरीय रूपमा अनुभव गरिन्छ। पहिलो चरणमा यसको प्रत्यक्ष ग्रहण कान इन्द्रिय मार्फत हुन्छ, जसले ध्वनि सङ्केतलाई मनतर्फ पठाउँछ। मनले आवाजको भाव र तात्कालीन प्रतिक्रिया प्रक्रियाकरण गर्छ, जब कि बुद्धिले त्यसको अर्थ, तर्क र सत्य असत्यको विश्लेषण गर्छ। त्यसपछि चित्तले पूर्व स्मृतिसँग त्यसलाई जोडेर पुराना सम्झना वा अनुभवहरू जागृत गराउँछ। अहङ्कारले यस अनुभवलाई म, मेरो अनुभूति जस्तै रुचि वा अरुचिका रूपमा आत्मपहिचानसँग जोड्छ। यद्यपि आवाजको मुख्य कार्य श्रवणमा सीमित भए पनि कहिलेकाहीँ यसको अप्रत्यक्ष प्रभाव आँखामा आँसु आउने, डरले ठुलो खोल्ने र छालामा काँडा उठ्ने, कक्रिने समेत देखिन सक्छ। यसरी एक साधारण ध्वनि सम्पूर्ण मनोशारीरिक संरचनालाई सक्रिय पार्ने गहिरो शक्ति बोकेको हुन्छ। निष्कर्षमा, ध्वनिको विषयले सर्वप्रथम कान इन्द्रियलाई प्रत्यक्ष रूपमा आकर्षित गर्छ, तर यसको प्रभाव त्यतिमै सीमित हुँदैन। मनमा प्रतिक्रिया उत्पन्न गर्ने, बुद्धिले अर्थ विश्लेषण गर्ने, चित्तमा स्मृति जागरण गराउने र अहङ्कारले म मेरो अनुभूति उत्पन्न गर्ने प्रक्रिया हुँदै ध्वनि सम्पूर्ण चेतन तन्त्रमा प्रभाव पार्छ। यति मात्र होइन, कहिलेकाहीँ आँखामा आँसु आउनु वा छालामा काँडा उठ्नु जस्ता अन्य इन्द्रिय तन्त्रमा पनि यसको अप्रत्यक्ष प्रत्यक्ष देखिन्छ। त्यसैले ध्वनि केवल सुन्ने वस्तु होइन, पूर्ण चित्त, मन, बुद्धि, अहङ्कार सबैसँग सम्बन्धित एक गहिरो शक्ति हो, जसले हाम्रो मानसिक, भावनात्मक र शारीरिक अवस्था समेत प्रभावित गर्न सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।